नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। चिया श्रमिकको विकासमा 1000 करोड खर्च। Chit fund sufferers and agenda युनिटीको फोरमको पथसभा। आगलागीमा एउटा घर जलेर नष्ट। कालचिनीमा अन्तर्राष्ट्रिय चिया दिवस पालन। शिव पञ्चायन मन्दिर श्रद्धालुको लागि आस्थाको केन्द्र बन्दै। औषधि दोकानमा तोडफोड गरेको अभियोग। सिलगढीको महेश्वरी सेवा सदनमा एक दिवसीय महेश्वरी प्रिमियम लिग सुरु। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय चिया दिवसको उपलक्ष्यमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यका चिया श्रमिकहरूको विकासका लागि ठूलो धनराशि खर्च गरेको जनाइन्।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले अन्तर्राष्ट्रिय चिया दिवसको अवसरमा बंगाल सरकारको तर्फबाट चिया कमान अनि श्रमिकहरूको विकासको निम्ति 1000 करोड रुपियाँ खर्च गरेको जानकारी दिएकी छन्। यसको साथै तिनले विविध समस्याहरूसित जुझिरहेको श्रमिकहरूको विकास गर्नको निम्ति चिया कमान पर्यटन विकसित गरिरहेको पनि अवगत गराइन्।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले खरसाङमा आफ्नो 23औं स्थापना दिवस पालन गर्यो।
खरसाङ आञ्चलिक कमिटिद्वारा पार्टी कार्यालयमा स्थापना दिवस प्रतिष्ठा दिवसको रूपमा पालन गरेको छ। उक्त कार्यक्रमको अध्यक्षता रमेश राईले गरेका थिए भने पार्टीको झण्डा पार्टीको सचिव मण्डली सदस्य एवं वरिष्ठ कमरेड आइके शर्माको बाहुलीबाट उत्तोलन गरियो। पार्टी कार्यालयमा स्थापना दिवस मनाएपछि खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै क्रामाक्पा खरसाङको प्रभारी अरुण घतानीले यस स्थापना दिवसमा पार्टीले 22 वर्षको अवधिभरि के के पायो र के के गुमायो भन्ने विषयमा चर्चा गरिएको बताए। तिनले पार्टीको तर्फबाट 14, 15 र 16 मा दार्जिलिङ, कालेबुङ र खरसाङमा मनाउने निधो गरिए पनि अनुमति नपाएकोले पार्टीले प्रतिष्ठा दिवसको रूपमा विभिन्न ठाउँहरूमा पालन गरिरहेको र सोही अनुरूप खरसाङमा पनि पालन गरिएको बताए।
गत 14 देखि 14, 15, 16 3 दिन व्यापी रूपमा हामीले पार्टीको स्थापना दिवसलाई दार्जिलिङ, कालेबुङ, खरसाङका विभिन्न क्षेत्रमा पालन गर्ने हामीले निधो गरेका थियौँ। तर हामीले मागेको पर्मिसन है सरकारले हाम्रो पब्लिक मिटिङ गर्ने नदिएको हुँदा हामी एउटा सानो कोठाभित्र बसेर हामीले प्रतिष्ठा दिवस पालन गर्नु पर्यो। र भारतको संविधानमा जुन उल्लेख गरिएको छ गणतान्त्रिक अधिकारको कुरा, मानव अधिकारको कुरा, हाम्रो फन्डामेन्टल राइट्सको कुरा, हाम्रो वाक स्वतन्त्रताको कुरा जुन आर्टिकल 19 मा जुन उल्लेख गरिएको छ, हाम्रो वाक स्वतन्त्रतासम्म खोसिएको एउटा कहाली लाग्दो अवस्थामा हामी यो क्षेत्रमा बसोबास गरिरहेको छौँ।
सिलगढीको बाघाजतिन इलाकामा चिट फन्ड पीडितहरूको रुपियाँ फिर्ता गरिनुपर्ने माग गर्दै Chit Fund Sufferers and Agenda Unity फोरमको तर्फबाट एउटा पथसभा आयोजना गरियो।
यस अवसरमा संगठनका अध्यक्ष पार्थ मैत्र एवं वकिल दिवाकर राई लगायत अन्यान्यको उपस्थिति रहेको थियो। संगठनको अध्यक्ष पार्थ मैत्रले बताएअनुसार वर्तमान राज्य एवं केन्द्र सरकार चिटफन्ड पीडितको रुपियाँ फिर्ता दिनमा बाधा बनिरहेकोले उक्त सभाको आयोजना गरिएको हो। यसको साथै तिनले धेरै मानिसहरू चिटफन्डको शिकार भएको बताए। यसैले संगठनको पक्षबाट धेरै दिनदेखि आन्दोलन गरिरहेको तिनले अझ बताए। वकिल दिवाकर राईले बताएअनुसार 2014 मा चिटफन्डमा रुपियाँ जम्मा गर्ने मानिसहरूले 4 वर्ष बितिसक्दा पनि हालसम्म उक्त पीडितहरूले आफ्नो रुपियाँ फिर्ता नपाएकोले यसैको प्रतिवाद जनाउँदै उक्त सभा गरिएको बताए।
করেছিলাম এই সময়কালের মধ্যে প্রতারিত মানুষরা তাদের তাদের গচ্ছিত টাকা তারা ফিরে পাবে, কিন্তু আমরা দেখেছি হাইকোর্টে 147টি মামলা, যার 44টি মামলায় অলরেডি হাইকোর্ট রায়দান করেছে, কিন্তু রায়দান করার পরবর্তীতে আজ অবধি বিভিন্ন কারণে সরকারের উদাসীনতা, অসহযোগিতা, সে সমস্তের কারণে আজকে মানুষ তাদের গচ্ছিত টাকা, কষ্টার্জিত টাকা তারা ফিরে পাচ্ছে না।
दार्जिलिङको बिजनबारी स्थित कैजले रेलिङ समष्टि इलाकामा अचानक आगो लाग्दा एउटा घर सम्पूर्ण रूपले जलेर नष्ट भएको छ।
पेसाले मजदुर स्थानीय सुमन सुब्बाको घरमा आगोको मुस्लो देखेपछि गाउँलेहरूको सहयोगमा आगो निभाउने प्रयास गरे तापनि आगो निभाउन नसकेको एकजना प्रत्यक्षदर्शीले जनाएको छ। पीडित परिवारमा सुमन, तिनकी पत्नी अनि एकजना शिशु रहेको भए तापनि घटनाको समय घरमा कोही नभएको थाहा लागेको छ। आगलागी सर्ट सर्किटको कारणले हुन सक्ने स्थानीयहरूले आशंका गरेका छन् तथा आगलागीमा सबै सरसामान नष्ट भए तापनि ज्यानको क्षति नभएको बताएको छ। अर्कोतिर घटनाको खबरले उक्त क्षेत्रमा शोकको लहर छाएको छ भने पीडित परिवारलाई सहयोग गर्ने गोजमुमो रेलिङ कैजले समष्टिले जनाएको छ।
चिया उद्योग बचाओ नारा सहित 13औं अन्तर्राष्ट्रिय दिवस कालचिनी खण्डको सातली चियाबारीको मैदानमा सम्पन्न भयो।
प्रथमत वीर बिरसा मुण्डाको प्रतिमूर्तिमा माल्यार्पण पश्चात मुख्य अतिथि युटियुसी महासचिव अशोक घोषको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो भने उक्त कार्यक्रममा उपस्थित वक्ताहरू अशोक घोष लगायत पूर्व विधायक निर्मल दास, जोन फिलिप खालको आदिले अन्तर्राष्ट्रिय चिया दिवसमाथि प्रकाश पारेका थिए। यस अवसरमा युटियुसी महासचिव अशोक घोषले भारतवर्षभरि नै कतै पनि आजसम्म न्यूनतम रोज लागू नभइरहेको स्थितिमा अन्तर्राष्ट्रिय चिया दिवसको मञ्चबाट राष्ट्रिय स्तरमा भारतभरिका चिया उद्योगमा आश्रित श्रमिकहरूको न्यूनतम रोज लागू हुनुपर्ने दावी गरे। तिनले देशको प्रथमत चिया उद्योगलाई बचाउनलाई बन्द चियाबारीलाई खोलाउनुपर्छ एवं चिया श्रमिकहरूलाई न्यूनतम रोज प्रदान गरिनुपर्ने दावी गरेको बताएको छ।
সমস্যা, চা শিল্পের সমস্যা, এটা নিয়ে গোটা পৃথিবী জুড়েই যেখানে যেখানে চা শিল্প আছে সেখানে সর্বত্রই শ্রমিকেরা কতগুলো দাবি করেছেন। দেখা যাচ্ছে যে চা শিল্পের সঙ্গে নিযুক্ত প্রতিটি শ্রমিকের জীবনযাত্রার সমস্যা একই রকম, দাবিও একই রকম।
भारत नेपाल बीचको अन्तर्राष्ट्रिय सीमा चिवा भन्ज्याङ छेउमा निर्माणाधीन विराट विश्व पञ्चायन मन्दिर दुवै भारत र नेपालका श्रद्धालुहरूका लागि मुख्य आस्था केन्द्र हुने देखिएको छ।
सिक्किमको तीर्थ पर्यटनमा यसले अर्को आकर्षण थप्ने संकेत देखाएको छ। पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टि अन्तर्गत सोपाखामा निर्मित यस मन्दिरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 8500 फिटमा अवस्थित सोपाखा सिक्किम र नेपालको सीमा चिवा भन्ज्याङदेखि केही मुनतिर निर्माण भएको छ। सेताम्बे हिउँले ढाक्ने सोपाखामा पशुहरूको गोठले निकै आकर्षण देखिन्थ्यो भने अहिले आएर शिव पञ्चायन मन्दिरको निर्माणले अर्को आकर्षण बढाएको छ। चिवा भन्ज्याङ हुँदै सिक्किम र नेपाललाई जोड्ने सडक मार्गले दुवै ठाउँका श्रद्धालुहरूलाई आकर्षित पार्ने सम्भावना बढेर गएको छ। यो सडकले मुख्य गरी चिवा भन्ज्याङ हुँदै ताप्लेजुङको प्रसिद्ध पाथिभारा मन्दिर पुग्नलाई अब सहज हुने देखिएको छ। यसका साथै ताप्लेजुङ, फिदिम, इलाम र भोजपुरका श्रद्धालुहरूलाई पनि सोपाखा शिव पञ्चायन मन्दिरले आकर्षित पार्ने देखिएको छ।
ये अभी नया कोणार्क हम लोग बनाने जा रहे हैं, जो 600 करोड़ लगेगा और ये हमारा टोटल हम लोग अपने बजट से कर रहे हैं, हमारा अपना ज़मीन से, अपना पैसे से हम लोग कर रहे हैं। सिर्फ गवर्नमेंट ऑफ इंडिया कुछ हमको हेल्प करेंगे।
दार्जिलिङको सुकेपोखरी खण्ड अन्तर्गत पर्ने मगरजोङ चियाबारी इलाकामा सुकाराम तामाङको घरमा 47 वर्षपछि फुलेको विशालकाय एउटा फूल अहिले सबैको निम्ति चासो र चर्चाको विषय बन्न पुगेको छ।
झट्ट हेर्दा नरिवल वा सुपारीको रुख जस्तै देखिने तर पत्ता अलि सानो र मोटो आकारको देखिने रुखमा फुलेको उक्त फूल रोपेको 47 वर्षपछि फुलेको सुकराम स्वयंले बताएका छन्। पत्रकारसित कुराकानी गर्दै गोलेले बताएअनुसार सिक्किमको कुनै एउटा ठाउँबाट ल्याएर रोपेको उक्त फूल एक दिन यसरी फुल्छ भन्ने कल्पना समेत थिएन। 3 वर्ष पटमा रोपेर भुइँमा सारेको फूलको पत्ता कमलको फूल जस्तो देखिन्छ। यसकारण तिहारमा टाइमिङ लाइट जडान गरेर यसलाई कमलको फूल जस्तो देखिने बनाउने गरेको पनि तिनले बताए।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटका लागि एसके लाइभ न्युज सब्स्क्राइब गर्नु नभुल्नुहोला। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, Beside Angela High School, Siliguri.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। गोर्खा बेरोजगार प्राथमिकी प्रशिक्षित शिक्षक संगठनको केन्द्रीय समितिको नेतृत्वमा खरसाङ स्थित गोर्खा पुस्तकालयमा एउटा महत्त्वपूर्ण सभा आयोजना गरियो। स्मरण गराइन्छ, संगठनद्वारा जीटीए बीओए उपाध्यक्ष संघ 3 को वासस्थानमा सौजन्यमूलक भेटवार्ता गरियो, जसमा उहाँ जीटीएमा प्राथमिक शिक्षक नियुक्तिमा राष्ट्रिय शिक्षक शिक्षा परिषदको नियम अनुसार प्रशिक्षित डीएलएडलाई प्रथम प्राथमिकता दिनबारे छलफल गरियो। यस सभामा केन्द्रीय समिति सचिव सुबोध छेत्री, संगठन उपाध्यक्ष एवं कालेबुङ जिल्ला कमिटी अध्यक्ष रोमन भुजेल, सहसचिव केवल थापा साथै अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। संगठनले सबै उपस्थित सदस्यहरूको सहमतिमा खरसाङ एकाइलाई विघटन गरी नयाँ कमिटिको गठन गर्दै खरसाङ महकुमा समितिको गठन गरेर पदाधिकारीहरूलाई चयन गरिएको बताइएको छ।
15 दिसम्बर 2018 शनिबारको दिन खरसाङ बजारको स्थानीय यो गोर्खा लाइब्रेरी भवनमा गोर्खा बेरोजगार प्राथमिक शिक्षक सङ्गठनको एउटा विशेष सभा हामीले राख्यौँ र आजको यो सभामा हामीले विशेष रूपमा केन्द्रीय समितिको निर्देशमा गरेको कारणले गर्दाखेरि आज हामी समक्ष सभाका सभाध्यक्ष।
जलपाइगुडी जिल्ला अस्पतालमा औषधि दिन ढिलो गर्दा दुईजना युवा र युवती विरुद्ध उक्त औषधि दोकानमा तोडफोड गरेको अभियोग उठेको छ। प्राप्त जानकारी अनुसार शनिबार अबेर राति दुई युवा युवती उक्त औषधि दोकानमा ग्यासको दबाई लिन आएका थिए। औषधि दोकानका कर्मीले दबाई दिन ढिलो गर्दा ती दुईले पहिला गाली गर्नको साथै युवतीले दोकानको झ्यालको सिसा फुटाइदिएको बताइएको छ। यसको साथै दुई युवा युवतीले मद्यपान गरेको बताइएको छ। यसपछि अस्पताल परिसरमा रहेको मानिसहरू उक्त दोकानमा गएपछि ती दुईले त्यहाँबाट चम्पट कसेको बताइएको छ। घटनाको खबर पाएर जलपाइगुडी कोतवाली थाना पुलिस घटनास्थलमा पुगे। औषधि दोकानको कर्मीले ती दुई विरुद्ध अभियोग दर्ता गरेपछि पुलिसले उक्त होटलबाट ती दुई आरोपीलाई पक्राउ गरेको बताइएको छ। दार्जिलिङको सुकेपोखरीमा नवयुवा संघ प्लुङदुङ बस्तीको तत्वावधानमा आयोजित श्रीमद् भगवत महापुराण नवाह महाज्ञान यज्ञमा पवनपुत्र हनुमानको राम भक्ति, माता कालीको उपासना आदि विषयको कथामा आधारित झाँकी प्रस्तुत गरियो। 9 दिनव्यापी यस अनुष्ठानको छैटौं दिन पनि श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो। सङ्गीतमय यस अनुष्ठानको भजन गायक विकास निरौला, तबला वादक गोपाल कौशिक, बाँसुरी वादक अच्युत थापा रहेका थिए। पुराण अवधि दैनिक रूपमा कार्यक्रम एवं स्थानीय भजन मण्डली र कलाकारहरूले भजन प्रस्तुत गर्दै आएका छन्। विद्यार्थीहरूलाई किताबी ज्ञानसँगै अन्य क्षेत्रमा पनि अब्बल बनाउने उद्देश्यले दार्जिलिङको बिजनबारी अन्तर्गत पर्ने याजोन एकाडेमी सुम्बुकले एउटा सांस्कृतिक कार्यक्रमको साथमा वार्षिकी पारितोषिक वितरण कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रममा विद्यालयका वर्षभरिका अतिरिक्त क्रियाकलापहरूमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई विभिन्न विधाहरूमा पुरस्कृत गरिएको थियो, जसमा मुख्यतः वर्षभरिको उत्कृष्ट विद्यार्थी, उत्कृष्ट हस्तकला, चित्रकला लगायत प्रमुख रूपमा रहेको थियो। हाम्रो मुख्य लक्ष्य विद्यार्थीहरूलाई शिक्षासँगै अन्य क्रियाकलापमा पनि अगाडि लैजाने रहेको तथा ग्रामीण भेगका विद्यार्थीहरूले नै सहरका नामी विद्यालयहरूलाई पछि पारेकोले आफूहरूले विद्यार्थीहरूलाई निखार्दै मञ्च प्रदान गर्ने विद्यालयको लक्ष्य रहेको विद्यालयको पक्षमा प्राचार्य स्मृति राईले बताइन्। सिलगढीको माहेश्वरी सेवा सदनमा एक दिवसीय माहेश्वरी प्रिमियम लिग आइतबार बिहान सुरु भएको छ।
अभी तक सब जेंट्स के लिए होता है और लेडीज़ लोगों के लिए हम लोग प्योरली कुछ भी नहीं हो रहा है। तो हमारी पूरी टीम ने यही सोचा कि कुछ ना कुछ लेडीज़ लोगों के लिए किया रहे। तो हमारे दिमाग में आया क्यों ना हम लोग ये क्रिकेट टूर्नामेंट करें और शायद तक कि माहेश्वरी समाज पूरे बंगाल में पहली बार लेडीज़ क्रिकेट टूर्नामेंट हो रहा है।
बहुत अच्छा लग रहा है, कुछ अलग करने का मौका मिल रहा है। आज तक सिर्फ सभी को खेलते हुए देखा है और काफ़ी दिन से हमारी प्रैक्टिस भी चल रही है, तो हम बहुत इंजॉय कर रहे थे उस प्रैक्टिस में। लग रहा था ऐसा कुछ नहीं है कि सिर्फ ये लड़के खेल सकते हैं, लड़कियां भी बहुत अच्छे से खेल सकती है। और जस्ट ये फ़न के लिए, कोई ऐसा नहीं है कि ये इंडिया पाकिस्तान के बीच है, तो सारे रिलेटिव्स हैं, तो हम बहुत इंजॉय कर रहे हैं आपस में।
सिलगढी नगर निगमको 24 नम्बर वार्ड इलाकामा एकजना मेधावी छात्रले आत्महत्या गरेको घटनाले उक्त क्षेत्रमा शोकको लहर छाएको छ।
मृतक सिलगढी वरदाकान्त विद्यापीठको 10औं श्रेणीको छात्र इन्द्रनील मजुमदारको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार इन्द्रनील मेधावी छात्र थिए। घटनाको खबर पाएर स्थानीय पुलिस घटनास्थलमा पुगी शवलाई घटनास्थलबाट उद्धार गरेर लगेको साथै आइतबार पोस्टमार्टमपछि परिवारका सदस्यहरूको हातमा सुम्पिदिएको पुलिस सूत्रले जनाएको छ। इन्द्रनीलले के कारण आत्महत्या गरे त्यसको कुनै ठोस कारण पत्ता नलागेको तथा घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। हौस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।